प्रार्थनामा समय बिताउनुहुन्थ्यो भन्ने कुराहरू पनि थाहा भयो भने आज चाहिँ विशेष गरेर सामना, विरोधीहरूको सामना गर्न चाहिँ उहाँ डराउनु हुँदैन थियो भन्ने विषयमा हेरेर आज हामी पनि विरोधीहरूको कसरी सामना गर्ने भन्ने बारेमा हेर्नेछौँ। र बाइबलमा नेहेमिया 4 अध्यायको यहाँ 1 देखि यो पुरै अध्यायलाई पढ्नुभयो भने यहाँ कसरी नेहेमियाको खेदो गर्नुभएको छ, कसरी विरोध गर्नुभएको छ भन्ने विषयमा हामी यहाँ पाउँदछौँ। अब यहाँ विशेष गरेर शीर्षकमा टपिक चाहिँ हामी के पाउँछौँ भन्ने 4 अध्यायको पुनर्निर्माणको विरोध। यहाँ चाहिँ निर्माण गर्दाखेरि विरोध भएको छ। अब यहाँ विरोध अन्य जातिले गरेका छैनन्। विरोध के विषयमा गरेका छन् भन्दा परमेश्वरको मन्दिरको जग र पर्खालहरू, विशेष पर्खाल भनेको छ, पर्खाल सहरलाई निर्माण गर्ने क्रममा जति पनि इस्राएलीहरू कैदी भएर छोडिएका थिए, के अरे कैदी भएर गएका थिए र जतिजना त्यहाँ छोडिएका थिए यरूशलेममा, पछि कैदबाट फर्किएका इस्राएलीहरूले जसरी मन्दिर पर्खालहरू निर्माण गर्न लाग्नुभयो, निर्माण गर्ने क्रममा चाहिँ त्यहाँ रहनुभएका इस्राएलीहरूले चाहिँ इस्राएलीहरूकै विरोध गरेर 16 वर्षसम्म मन्दिरको काम चाहिँ रोकिएको छ। अनि त्यहाँ युद्ध भइरहेको छ, विभाजन भइरहेको छ। अनि अन्तिममा नेहेमियालाई उहाँको एकजना नजिक व्यक्तिले चाहिँ, अब नेहेमिया राजाको मत टक्र्याउने व्यक्ति, उहाँ कहाँ आएर त्यहाँका गतिविधिहरू र त्यहाँका उनीहरूको बीचमा भएका समस्याहरू र विशेष गरेर मन्दिरको पर्खाल निर्माण गर्न नदिएको र अझै पनि भताभुङ्ग भएको बारेमा नेहेमियालाई भनेपछि बल्ल परमेश्वरले फारस राजा कोरेसद्वारा चाहिँ मन्दिर निर्माण गर्नको लागि नेहेमियालाई परमेश्वरले त्यहाँबाट पठाउनु भयो। अब पठाइसकेपछि पनि फेरि पनि त्यहाँ गइसकेपछि विरोध गर्ने मान्छेहरू धेरै आए, तर यो अविश्वासीबाट अन्य जातिबाट आएको होइन। विरोध इस्राएली घराना भित्रकाबाट नै आएको छ, पहिलो पोइन्ट। र दोस्रो पोइन्ट चाहिँ अरबीहरूबाट पनि नेहेमियालाई चाहिँ विरोध आएको छ। अब अहिले यी वर्तमान समयमा त्यति बेला त मन्दिर निर्माण गर्ने क्रममा नेहेमियालाई सताए, विरोध गरे। अब अहिले पनि हामीले मन्दिर तयार गर्दाखेरि हामीलाई पनि विरोध आउँछ, हामीलाई पनि सताउँछ। यी कुराहरू अदृश्य छन्। जस्तै उदाहरणको लागि बाइबलले भन्छ तिमीहरू पवित्र आत्माका मन्दिर हौ। अब मन्दिर बनाउन, मन्दिरको पर्खाल बनाउनको लागि हामी यो भौतिक मन्दिर होइन, यी समयमा, यो समयमा चाहिँ पवित्र आत्माको मन्दिर बनिनु, मन्दिरको पर्खाल। कुनै पनि घरमा कम्पाउन्ड भएको हुन्छ, त्यो कम्पाउन्डले चाहिँ घरलाई सुरक्षित राखेको हुन्छ। त्यही भएर मान्छेको जीवनको कम्पाउन्ड भनेको चाहिँ परमेश्वरको दया हो, व्यक्तिप्रति परमेश्वरको अनुग्रह हो, परमेश्वरको कृपा हो। त्यही भएर नेहेमियाले के भन्नुभयो भने मैले प्रार्थना गरेर सबै थोक राजालाई भने र उहाँ सहमत हुनुभयो, किनभने उहाँको कृपालु हात उहाँमाथि चाहिँ थियो, कृपालु हात उहाँमाथि चाहिँ थियो। अर्थात् यसले के सिकाउँछ भने परमेश्वरको निगाह र कृपा चाहिँ व्यक्तिप्रति भएको कुराहरू जनाउँदछ। त्यसरी नै अब यहाँ नेहेमियालाई चाहिँ विरोध र सतावट आएका कुराहरू छन्, तर नेहेमियाले यी सबै कुराको सामना गर्नुभएको छ भने अब आज हामीले कसरी बुझ्ने कि हामीलाई विरोध कसले गरेको छ र कसरी हामी सामना गर्ने? पहिलो पोइन्ट, पहिलो विरोध भनेको तपाईँ हाम्रो आफ्नो मनबाट हुन्छ। कसरी यो मनबाट हुन्छ भने अब हामी विश्वासी भयौँ, हिजोको दिनमा हामी स्वतन्त्र, जे मन लाग्यो त्यही गरिन्थ्यो, जे खान मन लाग्यो त्यही खाइन्थ्यो, जे सुन्न मन लाग्यो त्यही सुनिन्थ्यो, जे बोल्न मन लाग्यो त्यही बोलिन्थ्यो। हामी टाढा थियौँ हिजोको दिनमा। आकाशको के अरे यो एफिसी 2 अध्यायको 8 पदतिर हामी पढ्यौँ भने एकपल्ट हामी अन्धकारमा चल्थ्यौँ। किन चल्थ्यौँ, कसरी चल्थ्यौँ भने आकाशका शक्तिहरूले हामीलाई चाहिँ उनीहरूले वंशमा पारेर उनीहरूलाई जे इच्छा लाग्यो त्यही इच्छाले चाहिँ हामी एकपल्ट चल्थ्यौँ। तर अहिले हामीले येशूलाई विश्वास गरिसकेपछि, हामी उज्यालोमा आइसकेपछि अनि उहाँको आज्ञालाई बुझिसकेपछि, उहाँको आज्ञालाई पालन गर्दै गर्दाखेरि अनि त्यहाँबाट चाहिँ हाम्रो मनमा चाहिँ विरोध आउँछ। पहिलो विरोध भनेको हाम्रो आफ्नै मनबाट हो। हामी आफ्नै मनबाट त्यसै कारणले गर्दाखेरि कसैको म्युट अन छ, अफ गरिदिनु होला। त्यसै कारणले गर्दाखेरि विरोधीहरूको सामना चाहिँ गर्नु। अब पहिलो विरोधी भनेको हाम्रो मनमा हो। किन हाम्रो मन दोधार हुन्छ। आज्ञा पालन गरिसकेपछि, आज्ञा पालनलाई बुझिसकेपछि त्यो पालन गर्नको लागि हाम्रो मनमा आउने समस्याहरू हुन्। अब यो आउने समस्याहरू के हो त भन्दा हामीले यो दोस्रो कोरिन्थी 10 अध्यायको 5 पदमा पाउँछौँ। दोस्रो कोरिन्थी 10 अध्यायको 5 पदमा विरोध चाहिँ हाम्रो मनमा हेर्नुहोस् है कसरी विरोध हुने गर्छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ। अहंकारपूर्ण बाधा यो मान्छेले दिने होइन, यो चाहिँ पहिला हाम्रो मनबाट उत्पन्न हुन्छ। अनि हाम्रो मनलाई पनि कसलाई हामीले दिएका छौँ त्यही अनुसार हुन्छ। यदि अन्धकारको शक्तिप्रति समर्पित भएको छ भने त्यही आचरण चाहिँ देखा पर्छ। यदि परमेश्वरप्रति समर्पित भएको छ भने त्यही आचरण चाहिँ देखा पर्छ। अहंकारपूर्ण परमेश्वरबाटको होइन, अहंकारपूर्ण बाधा, अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वंशमा पार्छौँ। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वंशमा पार्छौँ। खेतको बीचबाट गोरुलाई लानु पर्यो, भैँसीलाई लानु पर्यो भने उसको मुखमा चाहिँ एउटा मोलो चाहिँ लगाइदिन्छ ताकि यसले अन्न बाली चाहिँ नखाओस् भनेर। त्यसरी नै यहाँ चाहिँ विचारलाई चाहिँ ख्रीष्टको आज्ञा पालन गर्नको लागि वंशमा राख्नु, त्यसलाई अधीनमा राख्नु, त्यसको स्थानमा राख्नु। यो चाहिँ केलाई भन्दा पहिला चाहिँ मनलाई भनेको छ। त्यसरी नै पहिलो कोरिन्थी 9 अध्यायको 27 पदमा पनि पौलले यहाँ एउटा वचन भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने 9 अध्यायको 27 पदमा, तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु। यहाँ शरीर भन्ने अर्थमा शरीर नभएर शरीरलाई चलाउने मन हो, शरीरलाई चलाउने विचार हो। यसलाई कठोरता साथ सघाउँछु र यसलाई वंशमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। त्यसै कारण यहाँ चाहिँ विरोध र बाधा भनेको सबैभन्दा पहिला हाम्रो आफ्नो मनमा आउँछ।
अब पहिला आफ्नो मनमा आएको विरोधलाई, बाधालाई चाहिँ बाइबलले भन्छ त्यसलाई वंशमा राख्नु, त्यसलाई चाहिँ वंशमा राख्नु। अब यी भए अदृश्य। त्यही भएर बाइबलले हाम्रो लडाईँ भनेको देखिने लडाईँ रगत र मासुको अनि भौतिक हतियारको होइन भनेर भन्नुभएको छ भने अब यहाँ अर्को विरोध चाहिँ के छ भने यो चाहिँ देखिने विरोध छ, दृश्य विरोध। अब यहाँ येशूले के सिकाउनु भयो भने यूहन्ना 15:18 पदमा हामीले यहाँ हेऱ्यौँ भने यसरी लेखेको छ, यूहन्ना 15:18 पदमा यहाँ यसरी लेखेको छ, यदि संसारले तिमीलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। हेर्नुहोस् है, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। अब यहाँबाट हामीले एउटा प्रश्न उठ्छ, कसरी हामीले जान्ने कि यदि कसैले हामीलाई विरोध गरेको छ, हामीलाई घृणा गरेको छ, हामीलाई सताएको छ, हामीमाथि कुटपिट गरेको छ भने हामीलाई नभएर परमेश्वरलाई, येशू ख्रीष्टलाई गरेको हो भन्नुको प्रमाण, त्यसको प्रमाण हामीले कसरी पाउने, बाइबलमा कसरी जान्ने? यहाँ येशूले भन्नुभयो तिमीहरू जान, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान। संसारले भन्ने अर्थमा संसारको ईश्वरको अधीनमा रहने कुनै पनि व्यक्ति अनि स्थिति, परिस्थिति, अवस्थामा आउने सतावट, अन्धकारको यो संसारको ईश्वरबाट, संसारको ईश्वरबाट विरोध गर्नको लागि उत्तेजित भएर ऊद्वारा आएर हाम्रो विरोध गर्दछ भने त्यसले हामीलाई नभएर तिमीले यो जान कि उसले मलाई घृणा गरेको हो भनेर जान भन्नुभएको छ। अब यहाँबाट हामीले यदि कसैले तपाईँलाई घृणा गर्दाखेरि येशूलाई घृणा गरेको, यदि कसैले तपाईँलाई पिट्दा येशूलाई पिटेको, यदि कसैले विरोध गर्दाखेरि येशूकै परमेश्वरकै विरोध गरेको हो भन्ने प्रमाण चाहिँ कसरी हामी जान्ने? यहाँ त येशूले भन्नुभयो कि तिमीहरू जान। अब यसको प्रमाण बाइबलमा हामी पाउँछौँ। यसको उत्तर कहाँ छ भने प्रेरित 9 अध्यायमा हेऱ्यौँ भने, यो पढेर म सुनाउन चाहिनँ, तैपनि तपाईँले पढ्न सक्नुहुनेछ। प्रेरित 9 अध्यायमा हेर्नुभयो भने साउल भन्ने व्यक्ति हुनुहुन्छ जसलाई पौल भनेर चिनियो। उहाँ साउल चाहिँ दमस्कसमा विश्वासीहरूलाई मार्न भनेर जाँदाखेरि साउल यो संसारको ईश्वरबाट प्रेरणा पाएर विरोधीहरूको खेदो गर्न जानुभएको थियो। जसै दमस्कसमा पुग्नुभयो, 4 पदमा भन्छ तिनी भुइँमा लोटे घोडाबाट, अनि तिनले यसो भन्ने स्वर सुने, साउल साउल। अब यहाँ एउटा प्रश्न के छ भने साउलले खेदो कसलाई गरेका थिए र साउलले मार्न र खेदो गर्न, पक्रेर ल्याउन विरोध कसको गरेका थिए? परमेश्वरको गरेका त थिएनन्। उनले त विश्वासीहरूलाई खेदो गरेका थिए, उनले त विश्वासीहरूलाई पक्रिन गएका थिए दमस्कसमा। तर जसै घोडाबाट साउल लोटे, त्यसपछि येशूले चाहिँ के सोध्नु भएको छ भने तिमी किन मलाई सताउँछौ, तिमी किन मलाई सताउँछौ भनेर येशूले सोध्नुभयो। अब यहाँ प्रश्न के छ भने के येशूलाई सताएका थिए साउलले? साउलले त विश्वासीलाई सताएका थिए। हो, यो नै प्रमाण के हो भने यदि संसारले तिमीलाई घृणा गर्छ भने, विरोध गर्छ भने, सताउँछ भने याद राख, यो जान कि उसले पहिला मलाई घृणा गरेको हुन्छ, मलाई सताएको हुन्छ। त्यही भएर यहाँ चाहिँ पौलले विश्वासीलाई सताउनु भएको थियो, तर येशूले तिमीले मलाई किन सताउँछौ? तिनले भने प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो म येशू हुँ, जसलाई तिमी सताउँदैछौ, जसलाई तिमी सताउँदैछौ, जसको तिमी विरोध गर्दैछौ। त्यही भएर येशूले भन्नुभयो यदि संसारले तिमीलाई घृणा गर्छ, सताउँछ भने उसले पहिला मलाई घृणा गरेको छ भनेर येशूले भन्नुभयो। अब यहाँ अर्को पोइन्ट पनि के आउँछ भने अब अहिले यी वर्तमान समयमा हामीले यी कुराको कसरी सामना गर्नु? कसैले हामीलाई सताउँछ, घृणा गर्छ, थिच्छ, कुल्चन्छ भने कुल्चनै पर्छ भन्ने छैन, सत्तिनै पर्छ भन्ने पनि छैन। म बेसरी सत्तिएर कुल्चिएर अनि प्रभुको प्यारो बन्छु भन्ने पनि होइन। तर परमेश्वरले वचन दिनुभएको छ। तपाई हामीले वचनद्वारा, बाइबलले भन्छ हिब्रू 5 अध्यायको 11 देखि 14 पढ्न पढ्यौँ भने वचनको अभ्यासले खराब र असल छुट्याउन सक्ने भएको हुन्छ भन्नुभएको छ। अनि यही वचनले चाहिँ कसैले तपाईँलाई सताउँछ भने, कसैले तपाईँको विरोध गर्दैछ भने अब त्यसको सामना कसरी गर्ने, त्यसको सामना कसरी गर्ने हो, त्यो बुझ्नको लागि वचनको अध्ययनको आवश्यक छ। वचनको अध्ययनको चाहिँ आवश्यक छ। बाइबलमा हामी पाउँछौँ हितोपदेश 19 को 25 पदमा हामी हेऱ्यौँ भने खिल्ली उडाउनेलाई कोर्रा लगाउनु, हेर्नुहोस् है, खिल्ली उडाउनेलाई कोर्रा लगाउनु। अब यो कोर्रा फिजिकली होइन, कसैले खिल्ली उडायो भने उसलाई पिट्नु भन्न खोज्छ, तर कोर्रा धेरै प्रकारको छन्, आत्मिक कोर्राहरू पनि छन् जसलाई वचनले बाँध्न सकिन्छ, वचनले फुकाउन सकिन्छ, वचनले तलाउन सकिन्छ। कोर्रा लगाउनु। अनि निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ, हेर्नुहोस् है, निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ। विवेक हप्काउनु अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। अझै अर्को हामी पाउँछौँ हितोपदेश 20 को 30 पदमा हेऱ्यौँ भने त्यहाँ लेखेको छ, 20 को 30 पदमा मुक्का र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्य त खारिन्छ। अब यसको अर्थ पिटेर सुधार्न भन्ने खोजेको चाहिँ होइन, यो चाहिँ परमेश्वरको तरिका हो। उहाँले नै हामीलाई पौललाई जस्तै घमण्ड नहोस् भनेर एउटा छुट्टै काँडो राख्नु भएको छ भने त्यो छुट्टै कुरा हो। नत्र भने यदि हामी सतिँदैछौँ, यदि कसैले हामीलाई घृणा गर्दैछ, हामीलाई सताउँदैछ, हाम्रो मानव अधिकारमाथि हनन गर्दैछ भने वचनलाई बुझेर त्यसलाई हामी असल कि खराब छुट्याउन चाहिँ सक्छौँ। परमेश्वरले यो चाहनुहुन्न कि तपाईँलाई पनि बिना अर्थमा तपाईँको मानव अधिकारमाथि हनन गरेको गरे गरेको गरे गरेको गरे अनि तपाईँले आफ्नो मानवतालाई नचिनेर तपाईँ पनि त्यसमा सहेरै बसिरहनु पर्छ भन्ने चाहिँ होइन। यसलाई तपाईँले यसको उत्तर के छ बाइबलमा, यसको सामना कसरी बाइबलमा गर्नु, कसरी यसको सामना गर्नु, यो चाहिँ वचनद्वारा खोजेर त्यही अनुसार गर्न चाहिँ सक्नुहुन्छ। बाइबलमा सुसमाचार सुनाउन पठाउँदाखेरि वल्लो डाँडादेखि पल्लो डाँडामा भाग भन्नु एउटा चनाखोपन सिकाउनु भएको छ। वास्तवमा त्यहीँ पिटाइ खाऊ, सुसमाचार सुनाउन गएका छौ, अब कसैले खेदो गर्यो, पिट्यो, अनि जे गरे तापनि त्यसको सामना चाहिँ गर है, सहेर चाहिँ बस्नु है, त्यसो भन्नु भएन। एउटा डाँडादेखि अर्को डाँडा, अर्को पहाडतिर भाग भन्नुभएको छ। सुसमाचारदेखि भाग होइन। यदि कसैले तपाईँलाई बिना अर्थमा तपाईँलाई कुल्चिन चाहन्छ, विभिन्न बहस र अहंकारपूर्ण शब्दमा बहस गर्न चाहन्छ र विभिन्न अनैतिक विचारद्वारा घृणा र सतावटमा पार्न चाहन्छ भने त्यस्तामा चाहिँ नबस्नु, त्यस्ताबाट निस्किएर एउटा पहाडदेखि अर्को पहाडमा चाहिँ भाग्नु भन्नुभएको छ। सुसमाचारबाट नभाग्नु, तर यी समस्याबाट चाहिँ भाग्नु, किन त्यहाँ बस्यौ भने असल हुँदैन। त्यही भएर अब यो बस्दाखेरि के हुन्छ, नबस्दाखेरि के हुन्छ, यो छुट्याउनको लागि यी वर्तमान समयमा परमेश्वरको वचन बुझ्नु चाहिँ आवश्यक छ। त्यही भएर यहाँ नेहेमियाले धेरै खेदो चाहिँ सहनु भएको छ। अब कति खेदो चाहिँ अब विश्वासी भित्रबाट खेदो कसरी हुन्छ भने यहाँलाई एउटा प्रकाश भन्नु पर्यो। अब मानिलिनु कुनै एउटा व्यक्ति छ, पहिलो अभिषेक ग्रहण गरेर आयो, दोस्रो अभिषेक पवित्र आत्माको बप्तिस्मा पाएर आयो, तेस्रो अभिषेक चाहिँ सेवा गर्नको लागि आयो भने ऊ तेस्रो अभिषेकसम्म पुगेको व्यक्ति परमेश्वरमा पूर्ण रूपमा व्यक्तिगत सम्बन्ध असल भएकै कारणले ऊ तेस्रो स्टेपमा चाहिँ पुगेको हुन्छ। अनि त्यो व्यक्तिमा कसरी विरोधीको सामना गर्ने र होलाई हो हैनलाई हैन, यी दुईटा कुराहरू चाहिँ रहन्छन्। र उसले बोल्दाखेरि उसको मुखबाट निस्केको शब्द नि गरुङ्गो हुन्छ, ओजनदार हुन्छ, त्यसमा शक्ति हुन्छ, त्यसमा पावर हुन्छ। किनभने ऊ चाहिँ तीन प्रकारको अभिषेकसम्मै पुगेको व्यक्ति छ। अब त्यस्ता व्यक्तिले बोल्दाखेरि जुन मनतातो विश्वासी हुन्छ नि, चिसो पनि छैन तातो पनि छैन, तर मनतातो। अब मनतातो व्यक्तिले पनि ग्रहण गर्दाखेरि त आत्मामा उद्धार त पायो, तर मनतातो व्यक्ति कस्तोलाई भनिन्छ भने प्राणमा अन्धकारको लागि मौका दिइरहेको, प्राणमा विचारले, सोचले, केही आचरणले, यस्ता कुराहरूले चाहिँ अन्धकारको शक्तिलाई उही यता पनि ठिक्क उता पनि ठिक्कको लागि चाहिँ मनतातो भनिन्छ। हो, त्यस्तै अभिषिक्त जनले बोलेको वचनमा त्यहाँ सामर्थ्य हुन्छ। हो, त्यो वचनले चाहिँ मनतातो व्यक्तिको शिरमा बसेको विचार प्राणद्वारा खोलेको ढोका भित्र आएर बसेको अन्धकारका शक्तिहरूलाई चाहिँ त्यो सामर्थ्य वचनले चाहिँ उनीहरूलाई असर गर्छ। हो, त्यो असर गर्दाखेरि उसको विरुद्धमा विरोधी भएर उठ्छ। वास्तवमा त्यो व्यक्ति होइन, तर उसको प्राण विचारमा भएका अन्धकारका शक्तिले मौका पाएर बसेका अन्धकारका शक्तिले सामर्थ्य व्यक्तिको मुखबाट निस्केको वचनले पोलेको कारणले गर्दाखेरि विरोध गर्नलाई चाहिँ उक्साइदिन्छ। त्यही भएर यहाँ पनि नेहेमिया त परमेश्वरको वचनमा हिँडेको व्यक्ति हो। हामीले हेऱ्यौँ, एक अध्यायदेखि नै हेऱ्यौँ कसरी वचनमा हिँड्नुभयो, कसरी प्रार्थनाको उत्तर आयो। अनि त्यही भएको भएर यहाँ चाहिँ विरोध आएको छ, यहाँ चाहिँ सतावट आएको छ। र अर्को कुरा फेरि बाइबलले दोस्रो तिमोथी 3 अध्यायमा हामी हेऱ्यौँ भने 10 देखि पढ्दै गयौँ भने 12 पदतिर कि भक्तिको साथ जीवन बिताउन इच्छा गर्नेलाई सतावटमा पर्ने नै छन् भनेको छ। भक्तिको साथ, यो भक्तिको साथ भन्ने अर्थमा भक्तिमय जीवन बिताउँदाखेरि पहिला त अदृश्य सतावट हुन्छ जो आफ्नै मनमा हुन्छ, त्यहाँ युद्ध हुन्छ। त्यसपछि बाहिर सतावट हुन्छ। बाहिर सतावट कसरी हुन्छ त भन्दा भक्तिमय जीवन बिताउँदाखेरि सामर्थ्य बन्छ। किन भक्तिमय जीवन बिताउनु भनेको शरीर परमेश्वरमा समर्पित जिउँदो बलिको रूपमा सुम्पनु हो। त्यसपछि व्यक्ति शक्ति दुईटा मिलेपछि सामर्थ्य बन्छ। अनि त्यो सामर्थ्य व्यक्तिबाट निस्केका शब्दले चाहिँ अरू मनताता विश्वासीहरूलाई चाहिँ त्यो वचनले छुन्छ। छोएपछि परिवर्तन, यो वचन त मेरो लागि हो, म परिवर्तन हुनुपर्छ भन्नुको सट्टा अन्धकारको शक्तिले विरोध गर्न चाहिँ लागिन्छ। त्यही भएर सदुकी फरिसी कहाँका थिए? तिनीहरू अन्तबाट आएका व्यक्ति होइनन् के? तिनीहरू पनि त्यही व्यवस्था मान्ने थिए। येशू ख्रिस्टले सामर्थ्यमा बोलेको देखेर पहाडमा लगेर पहाडबाट तलतिर फाल्ने इच्छा गरे। किन? येशूले बोलेका कुराहरूलाई स्वीकार गर्दै गरेन। के तिनीहरू अन्य जाति थिए र? तिनीहरू तिनै त थिए जो लाल समुद्र ओभानोबाट तरेर आए। अनि लाल समुद्र तरिसकेपछि पहिला चाहिँ मिश्र देशमा घरको चौकसमा रगत लगाए, जसलाई विश्वास गरेको भन्छ। अनि त्यसपछि लाल समुद्र दुई भाग भएर तलैबाट ओभानोबाट तरेर आए, जसलाई बप्तिस्मा भन्छ। त्यसपछि लाल समुद्र तरिसकेपछि तीरमा आएर उत्पत्ति 12 अध्यायमा निस्तार चाड मनाए, जसलाई प्रभुभोज भन्छ। उनीहरू पनि त त्यही थिए, त्यहीँबाट निस्केर आएका थिए सदुकी र फरिसी। तर येशूको विरोध गरे। किन गरे भन्दा उनीहरूले अभिषिक्त व्यक्तिको मुखबाट निस्केको सामर्थ्य वचनलाई चाहिँ सहन चाहिँ सकेन। त्यही भएको कारणले अब यहाँ नेहेमियाको जीवनमा पनि सतावट आएको छ। अब 4 अध्यायको 1 र 2 पदमा के भनेको छ भने, जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सनबल्लतले सुने तब उनी साह्रै क्रोधित भए। ल हेर्नुहोस्, अब यहाँ सनबल्लतले सुन्न साथ क्रोधित भएका छन्। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरे र आफ्ना सहयोगीहरू र सामरियाका फौजको सामुन्ने यसो भनेर ती निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउँछन्? कसिङ्गरका थुप्राबाट यी जलिरहेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र? हेर्नुहोस् यहाँ प्रश्न। अब यहाँ चाहिँ विरोध चाहिँ सतावट चाहिँ सुरु भएको छ। कसैको म्युट अन छ, अफ गरिदिनु होला। यहाँ चाहिँ सुरु भएको छ। अब यहाँ के भनेको छ भने निर्बल यहुदीहरूले के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउँछन्? कसिङ्गरका थुप्रोबाट जलिरहेको ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन्? अब यो वचनलाई हामीले लिँदाखेरि यो बाहिरको जुन कम्पाउन्ड भनेको छ नि, यसलाई हामीले वचन लिनुपर्छ। यो अहिले यो वर्तमान समयमा यसबाट हामीले एउटा प्रकाश लिने हो भने हाम्रो आत्मिक उन्नतिको लागि यहाँ जुन कम्पाउन्ड भनेको छ नि पर्खाल, यो पर्खाल चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ लिनुपर्छ, जसले वचनमा नै सुरक्षा छ, वचनमा नै जीवन छ, वचनमा नै चङ्गाई छ र वचनमा नै सबै थोक छ। त्यसपछि बलिदान चढाउने कुराहरू वचनमा विश्वास गरेर अघि बढ्यौँ भने जीव बलि चाहिँ सुरु हुन्छ। त्यसपछि अब हामीले कसरी गर्दै गयौँ भने हे हाम्रा परमेश्वर हाम्रो प्रार्थना, हे हाम्रा परमेश्वर। अब यहाँ 4 पदमा चाहिँ यहाँका जनहरूले अथवा विश्वासीहरूले चाहिँ यहाँ प्रार्थना गरेका छन्। उनको छेउमा उभिएर भने तिनीहरूले जेसुकै पनि स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ। एउटा स्याल यतिसम्म गिराएर भने तिनीहरूले जे बनाए पनि एउटा स्याल तिनीहरूले निर्माण गरेको ढुङ्गामा चढ्यो भने त्यो चाहिँ भत्किनेछ भन्नुभएको छ। अब यहाँ यिनीहरूले यी कुरा सुनेपछि के गरे भने प्रार्थना गरे। यो सबै गिल्ला थियो, यो सबै विरोध थियो, अनि यो हुँदा हुँदै पनि पदमा आएर हे हाम्रा परमेश्वर हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्, हाम्रो अपमान गरिरहेका छन्। यो अपमान गरेको नि लगभग 16-17 वर्ष भएको छ। 16-17 वर्ष, 16 वर्षसम्म त अपमान गरेर निर्वासितबाट फर्किएर सुरु गरेको पर्खाल चाहिँ विरोध गरेर 16 वर्षसम्म रोकिएको छ। 16 वर्षपछि बल्ल परमेश्वरले फारसको राजा कोरेसलाई चलाएर अनि नेहेमियाद्वारा चाहिँ सुरु गर्नुभएको छ। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र करितको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। उनीहरूको अपराध ढाक्नुहोस् र अथवा आफ्नो दृष्टिमा उनीहरूको पाप नहटाउनुहोस्, किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लम खुल्ला निन्दा गरेका छन्। निर्माण गर्नेहरूलाई खुल्लम खुल्ला निन्दा गरेका छन्। यसरी हामीले यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ, किनकि मानिसहरूले तन मन दिएर काम गरे। अब यहाँ तन मन दिएर काम गरे। विरोधी गर्नेहरू को थियो? नेहेमियालाई खेदो गर्नेहरू को थिए? एउटा त सनबलत, अर्को चाहिँ तोबिया, अर्को चाहिँ अरबीहरू र अर्को चाहिँ अश्वदीहरू भन्छ। अब त्यसपछि विरोधी गर्दा गर्दै गर्दा गर्दै अति नै भइसकेपछि 4 अध्यायको 10 र 11 पदमा गएर पढ्नुभयो भने यहाँ यसरी लेखेको छ, यस बीचमा यहुदाका मानिसहरूले भने मजदुरको बल घट्दै जाँदैछ। अब यहाँ अति भइसकेपछि जसले मन्दिर निर्माण गर्दै थिए नि तिनीहरूको बल चाहिँ घट्दैछ, कसिङ्गरहरू थुप्रै छन्, हामी आफैले कहिल्यै यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौँ। यहाँ चाहिँ यी काम गर्ने व्यक्तिहरूको मनमा चाहिँ शङ्का उम्र्यो। यिनीहरूले विरोध चाहिँ ठुलो देखे, निर्माण चाहिँ सानो देखे। यिनीहरू तिनै मानिस हुन् जसले यहाँ 4 अध्यायमा प्रार्थना गरेका छन्, यी तिनै मान्छे हुन्। तर यहाँ आएर यिनीहरू चाहिँ यिनीहरूको मनमा शङ्का उब्जेको छ। त्यो शङ्का कसरी उब्ज्यो भने एउटा विरोधको कारण, अर्को चाहिँ मन्दिरको काम पर्खाल निर्माण गर्ने त्यो कामभन्दा विरोध ठुलो देखेको कारणले गर्दाखेरि शङ्का आएको छ। त्यही भएर हाम्रो जीवनमा पनि घरिघरि समस्या, टर्चर अनि यी विरोध यी अति सहनु नसक्ने हुन्छन्, अति धेरै हुन्छ। तर धेरै हुँदा हुँदै पनि यदि वचनको प्रकाश रह्यो भने वचनले चाहिँ थाम्ने गर्छ, वचनले बाटो देखाउने काम गर्छ, वचनले समस्याको समाधानको निम्ति बाटो खोल्ने काम गर्छ, बाटो देखिने काम गर्छ। त्यही भएर यहाँ चाहिँ यिनीहरूको मनमा शङ्का पस्यो। हाम्रा विरोधीहरूले पनि भने तिनीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाइ लागेर तिनीहरूलाई मारिदिनेछौँ। हेर्नुहोस् है, यिनीहरूको मनमा शङ्काको डरको यो भाँडो हेर्ने यसरी बसिरहेको छ। हाम्रा विरोधीले के भने अब तिनीहरूले चाल नपाउने तरिकाले देख्न अघि नै हामी तिनीहरूमाथि जाइ लागेर तिनीहरूलाई चाहिँ मारिदिनेछौँ, यस कामलाई खत्तम पारिदिनेछौँ। यो कुराले गर्दाखेरि यिनीहरूको मनमा चाहिँ डर पस्यो। तब उनीहरूका बीचमा बस्ने यहुदीहरू आएर उनीहरूले हामीलाई दशौं पल्ट यसो भनेर चेतावनी दिए, तपाईँहरू जता फर्कनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछन्। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् कसरी बढिया छ यिनीहरूको मनमा शङ्का, डर। यसै कारण पर्खालको पछाडि खुल्ला भएका सबैभन्दा तल्ला समतल ठाउँहरूमा अड्डा जमाउन भनी मैले मानिसहरूलाई तिनीहरूका परिवार परिवार अनुसार आफ्ना तरबार, भाला, धनु, बाण लिएर बस्ने आदेश दिए। अब यहाँ चाहिँ यो आदेश कसले दिएको छ भने नेहेमियाले। यहाँ काम गर्ने व्यक्ति त त्रासमा छन्, डरमा छन्, तर लिड गर्ने व्यक्ति चाहिँ डराउनु। र हाम्रो टपिक नै आज के हो भने नेहेमिया चाहिँ विरोधीहरूको सामना गर्न चाहिँ डराउँदैनथे। अनि परमेश्वरले हेर्नुहोस् त यहाँ कति जोसिलो गराउनु भयो। अब यो पढ्दै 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 जानुभयो भने यहाँसम्म कि एउटा हातमा बन्दुक छ, अर्को हातमा चाहिँ पर्खाल निर्माण गर्नको लागि अब ढुङ्गा, अर्को हातले काम गरिरहेको छ, एउटा हातमा चाहिँ बन्दुक छ। त्यो अवस्थामा त्यसो गरी गरी पनि कति 50, 51, 52 दिनमा चाहिँ, कति 51 दिन कि 52 दिनमा चाहिँ पर्खाल चाहिँ निर्माण गरे सकेका छन्। अब यहाँ पदमा जहाँ तुरै बज्छ त्यहाँ हामीसित भेला हो। अब उनीहरू हेर्नुहोस् त, परमेश्वरले कस्तो बुद्धि दिनुभयो, बोलाउने तरिका। स्कुलमा घन्टी लगाएपछि दगुर्दै गइन्थ्यो नि, हो त्यसरी यहाँ तुरै बजाएपछि भेट्ने, भेला हुने, त्यो उनीहरूको भित्र टोटल्ली सिस्टम नै अर्को बनाइदियो। परमेश्वरले छुट्टै सिस्टम दिनुभयो, त्यसलाई भन्छ एकता। त्यही भएर अब यहाँ विरोध गर्नेहरू जब तुरै फुक्थे तब यहुदाहरू भेला हुन्थे अनि युद्धको निम्ति चाहिँ तयार हुन्थे। सूर्य उदयदेखि सूर्य अस्ताएसम्म उनीहरूले आफ्नो हातमा बन्दुक भाला लिएर बस्थे पनि, काम पनि गर्थे। त्यही भएर यहाँबाट हामीलाई एउटा कुरा के सिकाउँछ भने आज हाम्रो हातमा पनि हुनुपर्नेछ हतियार। अब यो हतियार चाहिँ यो भाला नै होइन, यो बन्दुक नै होइन, परमेश्वरले दिएको आत्मिक हतियार हुन्, जहाँ चाहिँ हामीले त्यसलाई पहिरनु चाहिँ आवश्यक छ। एफिसी 6 अध्यायको 10 देखि हामी पाउँदछौँ। अनि यहाँ यिनीहरूले यो हतियार लिएको कारणले मन्दिर पनि बनाए अनि हतियार लिएर तयार भएर बसे, मन्दिर पनि बनाए र विरोधीहरूको सामना पनि गरे र अन्तका दुष्टलाई पनि यिनीहरूले, दुष्टमाथि पनि यिनीहरूले विजय पाए। त्यही भएको कारणले अब यो अझै तपाईँहरूले पछि पढ्नुहोस्, यसलाई 4 अध्याय पुरै पढ्नुहोस्। अनि यहाँ अर्को आधा त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागेर अर्को आधा चाहिँ आफ्ना भाला, ढाल, धनु, झिलम लिएर तयार भइरहे। हेर्नुहोस्, यो एकता। डोर्याउने मान्छे छ भने डोरिनु आवश्यक छ। डोर्याउने मान्छेलाई नै टेरेन भने कसरी हुन्छ एकता?
नेहेम्याले डोर्याउनु भयो, परमेश्वर नेहेम्याद्वारा बोल्नुभयो, नेहेम्याले व्यक्तिलाई भने, व्यक्तिले माने, मानेकै कारणले गर्दाखेरि यहाँ मन्दिर चाहिँ पर्खाल चाहिँ निर्माण भएको छ। त्यही भएर कहिल्यै पनि परमेश्वरको काम कि त परमेश्वरले डाइरेक्ट उहाँ आफैले चलाउनुहुन्छ, नत्र भने एकताबद्ध भएर अघि बढ्नु चाहिँ बढेको चाहिँ परमेश्वरले रुचाउनुहुन्छ। अधिकृतहरू चाहिँ पर्खालको काममा लागेका यहुदाका सबै मानिसहरूका पछाडि तैनात थिए। हेर्नुहोस्, भारी बोक्ने मजदुरहरूको एउटा हात काममा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो। हेर्नुहोस्, एउटा हात काममा, अर्को हात चाहिँ हतियार। त्यही भएर यो काम र हतियार वचनको चालमा चल्यौँ भनेर, वचनमा हिँड्यौँ भने यसले वचनमा हिँड्दाखेरि चाल हुन्छ, काम हुन्छ, अनि त्यसपछि वचनमै हिँड्दाखेरि हतियार हुन्छ। यो हतियार चाहिँ आत्मिक हतियार हो। तर यहाँ चाहिँ फिजिकली छ। नयाँ करारमा अहिले वर्तमान समयमा सिकाएको हामीलाई चाहिँ हतियार अब भाला लिएर बस्ने होइन, तर आत्मिक हतियार चाहिँ सिकाउनु भएको। र निर्माण गर्ने र आफ्नो तरवार भिरेर बनाउने काम गर्थे, तर तुरै फुक्नेहरू चाहिँ मेरो छेउमा थियो। त्यही भएर तुरै फुक्नेको स्वर पनि फरक छ। कुनै तुरैको आवाज छ सिनै पर्वतमा येशू परमेश्वर आउनु हुँदाखेरिको, जस्तो सिनै पर्वतमा परमेश्वर आउनु हुँदाखेरि जुन स्वरमा जुन लयमा तुरै फुकियो नि, त्यही लयमा त्यही तुरैको आवाजमा चाहिँ येशू ख्रीष्ट आउनुहुने हो। बाइबलमा स्पष्ट भनिएको छ, उहाँ पिताको शक्ति र अनि तुरैको आवाजमा चाहिँ आउनुहुनेछ। अब यहाँ भेला हुनको लागि दुष्टले चाल नपाउने तरिकाले भेला हुनको लागि बजाइने तुरै थियो। परमेश्वरले बुद्धि पनि दिनुभयो, चनाखो पनि बनाउनु भयो। त्यसपछि विरोधीहरूको सामना गर्न नडराउने एउटा निडर पनि बनाउनु भयो। यहाँ यी काम गर्ने मान्छेहरू यिनीहरू त पहिला पनि यही सतावट भएर 16 वर्ष यत्तिकै बसिरहेका थिए, पछि फेरि निर्माण गर्दाखेरि अहिले पनि उनीहरूले आफ्नो मनमा चाहिँ डर र त्रास र शङ्काद्वारा पछि हटिसकेका थिए। तर कोही डोर्याउने व्यक्ति नेहेमिया, परमेश्वरले उहाँद्वारा डोर्याएको कारणले गर्दाखेरि पर्खाल चाहिँ अन्तिममा गएर हेऱ्यौँ भने निर्माण भएको छ। त्यही भएर आज हामीले पनि हाम्रो पर्खाल, हाम्रो सुरक्षा, हाम्रो मन्दिर, यी सबै कुराहरू चाहिँ वचनमा पाउँछौँ। यदि परमेश्वरको कृपा, उहाँको अनुग्रह कुनै व्यक्तिमा छ भने त्यो नै उसको लागि पर्खाल हो, त्यो नै कम्पाउन्ड हो उसको निम्ति। यदि परमेश्वरको दया र कृपा व्यक्तिबाट हटेपछि कम्पाउन्ड चाहिँ भत्किन्छ। कम्पाउन्ड भत्किएपछि अब हामीले हिजो अस्ति त पढिसक्यौँ, सहरको मूल ढोका आगोले जलाइदिएपछि के पसे? दुष्ट पसे। ढोकाको विषयमा पनि हेऱ्यौँ, ढोका के हो। त्यही भएको कारणले हरेक परिस्थितिमा विरोधीहरूको चाहिँ सामना गर्नु, जति सामना गर्दै जान्छौँ त्यति नै परमेश्वरले हामीलाई बलियो गराउनुहुनेछ। त्यही भएर यहाँ नेहेमियाले उत्साह दिएका छन्, अझै परमप्रभुको सम्झना गर भनेर भन्नुभएको छ, सिकाउनु भएको छ। मान्छे हरेस खाँदाखेरि, हताश हुँदाखेरि तब उठेर मैले ती सबको निरीक्षण गरेर भारदारहरूलाई, अधिकृत र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराऊ, महान र भयोग्य परमप्रभुको सम्झना गर। हेर्नुहोस्, यो कुराले नि ती काम गर्ने व्यक्तिलाई मजबुत बनायो। आज यो वचनलाई पनि हामीले हाम्रा हरेक विरोध गर्ने व्यक्तिको अघिल्तिर, कष्टको समयको अघिल्तिर, सताएको समयको अघिल्तिर यो वचनलाई लियौँ भने हामीमा एक प्रकारको शक्ति चाहिँ देखा पर्छ। त्यही भएर परमेश्वरले डरको आत्मा होइन, तर उहाँले चाहिँ हामीलाई शक्तिको आत्मा दिनुभएको छ। यहाँ के भनेर सम्झाउनु भयो कि निरीक्षण गरे भारदारहरूलाई, अधिकृत र सबै मानिसहरूलाई यसो भनेर उनीहरूसँग भने, उनीहरूसँग नडराऊ, महान र भयोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी र पत्नी घरहरूका निम्ति युद्ध गर, युद्ध गर। त्यही भएर एउटा पत्नीको लागि युद्ध, पत्नीको लागि सुरक्षा, परिवारको निम्ति सुरक्षा पति भनेको छ। त्यसरी नै यहाँबाट हामीले के सिक्छौँ भने हर समय जस्तो अवस्थामा पनि, विरोधको अवस्थामा, डरको अवस्थामा, पीडाको अवस्थामा, कष्टको अवस्थामा, जस्तै अवस्थामा, घर परिवारबाट हेलित अवस्थामा, समाजबाट हेलित अवस्थामा, आफ्नै मान्छेबाट हेलित अवस्थामा, हरेक खतरा र जोखिम र डर, विरोध, यातना, पीडा, हरेक अवस्थामा यो वचनलाई चाहिँ सम्झनु। नेहेमिया 4 अध्यायको 14 पद। त्यसपछि यहूदाका भाइहरू उनीहरू एकदमै साहसी भए। यो वचनले साहसी भएर तिनीहरू फेरि काममा लागे। काममा लाग्दाखेरि एउटा हातमा हतियार, अर्को हातले काम, त्यो साहस तिनीहरूलाई आयो। तरबार भिरेर अनि पर्खाल चाहिँ उनीहरूले निर्माण गरे। त्यही भएर यदि आज मन्दिरको जग पर्खाल बनाउने हो भने तरबार भिर्नु चाहिँ आवश्यक छ। यो तरबारहरू केही नभएर बाइबलले परमेश्वरको वचन भन्दछ। त्यसै कारणले यो वचनले हामीलाई विरोधीहरूको सामना गर्नलाई नडराउनु भनेर सिकाउँदछ। हामी हरेक परिस्थितिमा, हरेक स्थानमा छौँ अनि परिस्थिति नराम्रो हुँदा, अप्ठ्यारो हुँदा, विरोध हुँदाखेरि कहिल्यै पनि पछि चाहिँ नहट्नु। यदि परमेश्वरलाई हेऱ्यौँ भने र उहाँले गर्नुभएका आश्चर्य काम र उहाँको सामर्थ्यलाई स्मरण गरेर उहाँमा अडिग रह्यौँ भने कतै न कतै परमेश्वरले आफ्नो कृपाको हात हामीप्रति राखेर अनि हरेक डरबाट विरोधीहरूको सामना गर्नको लागि उहाँले हामीलाई सामर्थ्य दिनुहुनेछ। म आजको वचनलाई राख्न चाहन्छु। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद।